आज हाम्रो यो नवजीवनको भोजन वितरण कार्यक्रममा चाहिँ अहिले हाम्रो केदार प्रसाद घिमिरे जो माग्ने बुढा हुनुहुन्छ उहाँ हुनुहुन्छ र उहाँको मिसेस कलाकार सीता तिमल्सिना पनि हुनुहुन्छ। र हाम्रो आज माग्नेले नै खाना बाँड्या भएको कारणले साथीहरू धेरै आउनु भएको छ। र उहाँहरूले अहिले हामीले यो टङ्केश्वर मन्दिरमा अघि त हामीलाई शासनै भयो, धेरै भिड भएको थियो र यो खाना वितरण कार्यक्रम अहिले भइरहेको छ। र अहिले हामी यो टङ्केश्वर मन्दिरमा छौँ। हाम्रो अजय अधिकारी, सुशील सर र खाना हो मिठो मिठो तपाईँहरूको खाना मिठो छ भन्ने दिदी हो। र अहिले चाहिँ हाम्रो केदार प्रसाद घिमिरे जो माग्ने बुढा भनेर चिनिनुहुन्छ उहाँ चाहिँ कलाकारज्यू आज हाम्रो यो नवजीवनको भोजन बाँड्न आउनुभएको छ। र उहाँको मिसेस श्रीमती कलाकार जो सीता तिमल्सिना घिमिरे पनि यहाँ चाहिँ लागिरहनु भएको छ र हामी निरन्तर यो सेवामा लागिरहेका छौँ। र आज
खाना पायो तिमीहरूले? खाना
खाना दिनु खाना। र अहिले चाहिँ हामी यो कालीमाटी जाने यो टङ्केश्वर मन्दिर सँगै छौँ र हाम्रो केदार सरले खाना बाँडिरहनु भएको छ र म्यामले खाना बाँडिरहनु भएको छ। र हामीलाई उहाँहरूले हाम्रो यो नवजीवन परोपकार समाजको जुन खाना वितरणको कार्यक्रम र अस्ति हाम्रो जो किडनी पीडित जो डायलिसिस गराइरहेका व्यक्तिहरूलाई पनि हामीले खाद्यान्न वितरण गरेका थियौँ भक्तपुरमा। त्यो कार्यक्रममा पनि उहाँहरू उपस्थित हुनुहुन्थ्यो। र अहिले हामी यस नवजीवन परोपकार समाजको तर्फबाट
500 ml को
अगाडि बढिरहेका छौँ।
ठिक्क हुन्छ।
र अब अगाडि जाने हो कि हजुर?
अङ्कल केसमा आउँछ यो?
यो केसमा पनि फेसबुकमा आउँछ, दुर्गानाथ दाहालको फेसबुकमा बाबु, युट्युबमा नि आउँछ।
युट्युबमा आउँदैन? के भनेर सर्च गर?
नवजीवन भनेर सर्च गर ल, नवजीवन।
हजुर, नवजीवन।
यहाँ अर्को भाइ पनि आउनुभयो।
अनि तपाईँ आज पुरै यसमा व्यस्त हुनुहुन्छ होइन, यो के हो, कसो उद्देश्य भनिदिनु त?
हजुर, ए यो चाहिँ हामीले चाहिँ नि खाना वितरण गरिराखेका छौँ। यो चाहिँ नवजीवन परोपकार समाजबाट हामी त्यसमा जोडिएका छौँ र हामी अहिले बाँड्दै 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 यो अहिले हामी टङ्केश्वरमा छौँ। र खाना र पानी, तातो तातो खाना प्याकिङ गरेर बाँडिरहेका छौँ।
यो खाना बाँडिराख्दाखेरि जो लिन आउनु भएको छ नि खाना, उहाँहरूलाई देख्दा तपाईँको फिल कस्तो लागिरहेको छ, के फिल आइरहेको छ तपाईँलाई?
मलाई चाहिँ जस्तो कस्तो लाग्छ भने त्यो मान्छेलाई, त्यो आपत परेको मान्छेलाई थाहा हुन्छ होइन। जस्तो चाहिँ उहाँहरूले चाहिँ अब मानौँ उहाँसँग पैसा पनि छैन, एकदम आपतमा हुनुहुन्छ, आजको छाक कसरी टार्ने होला भनेर जसले भन्ठानिरहनु भएको छ, अनि ठ्याक्कै यो खानाको गाडी आइपुगेपछि भगवान् चाहिँ हुनुहुन्छ कतै भनेर होइन, भगवान्लाई चाहिँ धन्यवाद दिनुहुन्छ होला उहाँहरूले जस्तो लाग्छ मलाई। किनकि हस्याङ फस्याङ गर्दै आउनुहुन्छ, खाना भन्नुहुन्छ, के भन्नुहुन्छ,
भिडमा भिड पाइँदैन कि भन्ने एकदम त्यो आत्तिएको देखेर
आत्तिएको देखेर
तपाईँ पनि बोलिदिइहाल्नु न होइन,
साँच्चै भोकै लाएर आयो जस्तो भयो।
अलिक अलिक बात छोड्नु न अलिकति।
एकदमै आत्तियो, हामीलाई दिन पनि ढौढौ पऱ्यो कि
अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
नेमाक डाबुको यी भाइ रे है।
खुसी लाग्यो। अब नवजीवन संस्थालाई नि धन्यवाद होइन, उहाँहरूको पहलमा हामी पनि उहाँहरूसँग
ओ ल, ओइ त्यो भद्रगोल।
अजयजीलाई पनि धन्यवाद।
अजय सरलाई पनि धन्यवाद।
अजय सर तपाईँ आइहाल्नु, यसो अजयज्यू तपाईँ आइहाल्नु।
ए हस् हस्।
दादाज्यू, यो अब आज माग्ने बुढाको नेतृत्वमा हुनुहुन्छ होइन, के हो यो तपाईँको उद्देश्य, कस्तो कसरी गरिराख्नु त भन्नुहुन्छ?
हामीले चाहिँ यो नवजीवन परोपकार समाजले लकडाउन भएदेखि, लकडाउनको 2-3 दिनदेखि नै यो चाहिँ हामीले सुरुका दिनमा चाहिँ खाद्यान्न वितरण गरेका थियौँ। राज्यले एकद्वार प्रणाली भनिसकेपछि अनि त्यसपछि चाहिँ हामीले प्याकिङ खाना वितरण चाहिँ गरेका थियौँ। र यो अहिले चाहिँ हामीले दैनिक रूपमा चाहिँ 300-400 त्यो अवस्था हेरेर पानी परेको दिनमा चाहिँ हामी 150-200 खाना लिएर आउँछौँ, पानी नपरेको दिनमा चाहिँ 300-400 खाना हामी लिएर आउँछौँ। र हाम्रो यो गङ्गबुबाट हाम्रो यो नवजीवन परोपकार समाज तारकेश्वर नगरपालिका वडा नम्बर 6 जो गङ्गबु अगाडि छ त्यो ठाउँबाट हामी लिएर आउँछौँ। र यो हाम्रो चाहिँ यो भनौँ न गङ्गबु बस पार्क, त्यसपछि गएर स्वयम्भू, त्यसपछि यो टङ्केश्वर मन्दिर, यो कालीमाटी छिने टङ्केश्वर मन्दिर, बसन्तपुर होइन, यो एरियामा बस्ने व्यक्तिहरूलाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ यो खाना खुवाउने कार्यहरू चाहिँ गरिरहेका छौँ। र हाम्रो खानाको लागि वेट गरेर हामीले कुरेर बस्नुहुन्छ धेरैजनाहरू। कतिजनाले हामीलाई बोलाएर फोनमा पनि भन्नुहुन्छ तपाईँहरूको खाना कुन बेला आइपुग्छ भनेर पनि भन्नुहुन्छ। र यसै गरी हामीलाई जो देश विदेशमा बस्ने जो सहयोगी नेपाली मन हुनुहुन्छ उहाँहरूले हामीलाई चामल दिनुहुन्छ, कसैले चामल किन्न पैसा दिनुहुन्छ, कसैले खाद्यान्न दिनुहुन्छ। ती तमाम सहयोगी नेपाली मनहरूले दिएको पैसाबाट हामीले चाहिँ अहिले यो नवजीवन परोपकार समाजबाट यो भोजन सेवा चाहिँ गरिरहेका छौँ। र साथमा हाम्रो आज केदार प्रसाद घिमिरे ज्यू उहाँ आउनुभयो र सीता कलाकार सीता तिमल सिन्हाज्यू पनि हामीलाई यहाँ आउनुभयो र हामीलाई चाहिँ एउटा गौरव लाग्यो। कलाकारले पनि यो हिसाबमा अहिले फिल्डमा उत्रिएर उहाँहरूले मान्छे चाहिँ आफू मरिन्छ कि भनेर कोठाभित्र बस्ने प्रचलन भइरहेको बेला चाहिँ उहाँहरू चाहिँ अहिले यो भोजन सेवामा आउनुभएको छ। त्यसले हामीलाई पनि एउटा हाम्रो नवजीवन परोपकार समाजलाई पनि एउटा ऊर्जा दिनुभएको छ। र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो टिभी हजुरको के उहाँको नाम?
समन सर।
समन सरलाई पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ पनि आउनुभयो र हामी निरन्तर यो सेवामा जारी छौँ। र तपाईँहरू कोही नै ठाउँमा भोको पर्नु भएको छ भने हामी प्याकिङ खानासहित हजुरहरूलाई पुर्याउन आउनेछौँ। हजुरहरूले त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9841496223मा फोन गर्नुभयो भने हामी त्यो खाना लिएर तपाईँहरूको सम्म आउनुपर्छ। र यो रोगको बहानामा एउटा कुरा मैले भन्नुपर्छ, रोगको बहानामा भोकले कदापि कोही मर्नु हुँदैन। रोगले मर्नु अलग होला, तर भोकले मर्नु जस्तो पीडादायक अरू केही हुन सक्दैन। त्यो भएको कारणले सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ र यो कोरोनालाई जितौँ भन्न चाहन्छु। हस्, धन्यवाद। र अहिले चाहिँ हामी यो भोजन वितरणको कार्यक्रममा चाहिँ अगाडि बढिरहेका छौँ।
विशेष त सबैभन्दा पहिला नमस्कार।
पानी बाबु सबै पानी खाना सबै देऊ।
हामीले यो लकडाउनको दोस्रो दिनदेखि नै यो नवजीवन परोपकार समाजको माध्यमबाट हामीले यो ठाउँ ठाउँमा लगेर खाना बाँड्ने ओर्ने कामहरू हामी सबै मिलेर गरिराखेका छौँ। विशेष त हाम्रो दुर्गानाथ सर, उहाँकै यो नेतृत्वमा हामी सबैजनाले यो काम गरिराखेका हौँ। र आज चाहिँ विशेष त कलाकार दुईजना दुवै आउनु भएको छ, किनभने म त्यही क्षेत्रको भएको नाताले हामी कलाकारहरूको पनि यसमा चाहिँ हाम्रो दायित्व हुन्छ भनेर एउटा समन्वय गरेर उहाँले मलाई पहिल्यैदेखि भन्नु भएको थियो, सुशीलजी तपाईँ हिँडिरहनु भएको हुन्छ, खोइ कहिले हो यसरी भनेर एक किसिमको उहाँको पहिल्यैदेखि रहर थियो। त्यही भएर हामीले चाहिँ यो मिलेर अस्ति पनि हामी किडनी पीडितहरूलाई राहत बाँड्नको लागि हामी नवजीवन टिम र हामी सँगै गएका थियौँ र अहिले पनि यसरी हामी खाना बाँडिरहेको छौँ। आज चाहिँ विशेष खानाभन्दा पनि बढी चाहिँ धेरैजसो मान्छेहरूले पानी पानी भनिरहनु भएको थियो। आज अलिक बढी मान्छेहरू पनि हुनुहुन्छ। अबदेखि चाहिँ हामी फेरि खानासँगै यो पानीको मात्रालाई पनि हामी बढाउँछौँ।
बढाउनै पर्ने।
हस् हस् हस्, धेरै धेरै सक्यो हाम्रो खाना। र अहिले चाहिँ हामी यो टङ्केश्वर मन्दिरमा छौँ र यहाँ चाहिँ हामीले अहिले ती 300 350 खाना चाहिँ वितरण गरेका छौँ। आज चाहिँ हामीलाई हम्बे हम्बे पनि पर्यो। हामी चाहिँ यो ललितपुरदेखि हामी बाँड्दै बाँड्दै आएका थियौँ र हाम्रो ललितपुरबाट सुरु भएको थियो हाम्रो यो कार्य। र त्यति भन्दै म दुर्गानाथ दाहाल अहिले यो फेसबुक लाइभबाट बिदा हुन्छु। हस्त नमस्ते।